नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका युवा नेता सांसद बद्रि पाण्डेसँग संवाद गर्छौँ। समग्रमा सङ्घीय संसदमा सरकारको नीति तथा कार्यक्रमका विषयमा बहस चलिराखेको छ। सँगसँगै सरकारले कस्तो बजेट ल्याउला एक तहको आशंका, अनुमान अनि बहस पनि सँगसँगै अगाडि बढ्दै गर्दा पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन पछाडि जुन पोजिसनमा नेपाली कङ्ग्रेस खुम्चिएको छ, त्यस पछाडि नेपाली कङ्ग्रेसको पार्टी जीवनमा आमूल परिवर्तनको लागि, आमूल सुझाव सुधारका लागि र आमूल रूपमा पार्टीको पुनर्गठन गर्नका लागि दबाव पनि परिराखेको छ। यो परिवेशमा पछिल्लो 6-8 महिना नेपाली कङ्ग्रेसले कसरी गुजार्यो, नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ? केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 100 दिनको पेरिफेरीमा आज संवाद गर्दै गर्दा हामी बढी नेपाली कङ्ग्रेसको पार्टी जीवनमा केन्द्रित रहन खोजिराखेका छौँ। स्वागत छ।
धन्यवाद।
आजका दिनमा नेपाली कङ्ग्रेस के गर्दैछ?
अब तपाईँले निर्वाचन पछिकै समीक्षा गर्न खोज्नुभयो। निर्वाचनपछि त्यो बेला हामीलाई जानकारी छ, यद्यपि त्यसलाई तोड मरोड गर्न खोजियो। हाम्रो सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाँडो चाहिँ बालुवाटारबाट निस्किन चाहनुहुन्थ्यो। तर राष्ट्रिय सभा निर्वाचनको अध्यादेश राष्ट्रपति कहाँ अड्किरहेको थियो। निर्वाचनका बाँकी कामहरू, कार्यभारहरू पुरा हुन बाँकी थिए, त्यस कारणले लम्ब्यो त्यो प्रक्रिया लम्ब्यो। लम्बिँदै गर्दा सत्तामा टाँसिरहन खोजेको, कामचलाउ सरकारले चाहिँ आफ्नो आयु बढाउन खोजेको भन्ने जस्ता आरोपहरू लागे। राष्ट्रिय सभा समेतको निर्वाचन सम्पन्न भएपछि समानुपातिकको सूची पनि तयार भएपछि स्वाभाविक रूपमा उहाँले बहिर्गमन पहिले नै चाहनु भएको थियो, बहिर्गमन हुनुभयो। त्यसपछि हाम्रो पार्टीमा चाहिँ अब अलिकति समय आन्तरिक तरङ्गहरू देखिए। आन्तरिक तरङ्ग के थियो भनेदेखि पार्टी हारको कारण के हो, पार्टी हारको कारक को हो र पार्टीलाई फेरि चाहिँ पुरानै अवस्थामा पुर्याउने हाम्रो आगामी चाहिँ यात्रा कता हो।
कार्ययोजना।
अलि समय हामी अनौपचारिक छलफलमै अल्मलियौँ र केन्द्रीय समितिको बैठक पनि बस्यो। केन्द्रीय समितिको बैठकले लामो छलफल गर्यो र अहिले विशेष गरी कहाँ केन्द्रित छौँ हामी भने पार्टीले एउटा बृहत राजनीतिक अभियान चलाउने भनेको छ देशव्यापी। त्यसको कार्ययोजना बनेर अगाडि बढिसकेका त छैनौँ, तर हामीले निर्णय गरेका छौँ, त्यो बन्ने क्रममा छ। अर्को हामी महासमितिको बैठक गर्दैछौँ। महासमितिको बैठकमा चाहिँ पार्टीको विधानमा हामीले अब आधारभूत परिवर्तन गर्नुपर्नेछ। मुख्य मुख्य विषयहरू पनि परिवर्तित हुने क्रममा छन्। त्यसका लागि चाहिँ सपोर्टिङ फ्याक्टरको रूपमा हामी जिल्ला सभापतिको भेला पनि गर्दैछौँ। जिल्ला सभापतिको भेलाबाट अब हामी सुझावहरू लिन्छौँ। सुझाव तीन किसिमका हुन्छन्, म यहाँ भनिहालौँ। पहिलो सुझाव विगतको चुनावको समीक्षा र त्यसबाट हामीले लिने शिक्षा, यो पनि एउटा चाहिँ सुझावको विषय हुन्छ। दोस्रो, अब पार्टीले आगामी दिनमा कुन कार्यदिशा, कुन रणनीति अख्तियार गर्ने, कस्तो नीति र कार्यक्रमका साथ अगाडि बढ्ने, महासमितिमा कस्ता दस्तावेजहरू हामीले प्रस्तुत गर्ने। र अर्को विधानकै विषय हुन्छ र विधानमा फन्डामेन्टल परिवर्तन हामीले गर्न खोजेको कारणले जिल्ला सभापतिहरू भनेको कार्यकारी भूमिकामा रहनुभएको, सबै खालको समस्याहरू देख्नुभएको, भोग्नुभएको, चिचोल्नु भएको कारणले हामी त्यो ग्रासरुटबाटै, तल्लो तहबाटै उहाँहरूले त्योभन्दा तलको वडा तहसम्मको समस्या बुझ्नुभएको छ, त्यसलाई हामी सुझावका रूपमा लिन चाहन्छौँ। त्यो टेकेर हामी महासमितिमा जान्छौँ र महासमितिको बैठक हुने बेलासम्म पार्टीले यो सबै अन्यललाई चिरेर सकारात्मक तरङ्ग भन्नुहोस् या नकारात्मक तरङ्ग भन्नुहोस्, त्यसबाट लिने शिक्षा भन्नुहोस् अथवा दोषारोपण भन्नुहोस्, यो सबै चाहिँ यो बिचको स्थितिको चाहिँ हामी अन्त गर्छौँ र पार्टी राम्रो ढङ्गले मुभ हुन्छ भन्ने लाग्छ मलाई।
महासमितिको त्यो बैठक पार्टीको पुनर्गठनका सन्दर्भमा अथवा तपाईँहरू जस्तै युवाहरूले उठाइराखेको पार्टीमा आमूल नेतृत्व परिवर्तन, तलदेखि माथिसम्म नेतृत्व परिवर्तनका सन्दर्भमा प्रस्थान बिन्दु हो बन्न सक्छ?
अब नेतृत्व परिवर्तनलाई हामीले एकदमै निरपेक्ष ढङ्गले बुझ्नुहुन्न। नेतृत्व परिवर्तन चाहिँ त्यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। अब स्वाभाविक रूपमा जनस्तरमा युवा पुस्ताका प्रति अलिक बढ्ता अपेक्षा छ, तुलनात्मक रूपमा बढ्ता अपेक्षा छ। त्यो हामीले पार्टीको महाधिवेशनमा पनि हामी अनुभव गर्छौँ। पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्य बन्दै गर्दा युवा पुस्ताकालाई स्वतस्फूर्त समर्थन प्राप्त हुने, हामीले खडा गरेका मेयरका उम्मेदवार भन्नुहोस् या उपमेयरका उम्मेदवार, प्रतिनिधि सभाको उम्मेदवार या प्रदेश सभाका उम्मेदवार युवा छ भने स्वाभाविक रूपमा उसले चाहिँ तुलनात्मक रूपमा जित्न सजिलो हुने।
र युवाप्रतिका प्रति मान्छेको एउटा भरोसा, एउटा विश्वास, एउटा आशा त्यो छ। तर युवा नेतृत्व स्थापित हुने, पुरानो पुस्तालाई विस्थापित गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ विधिको बाटो छोड्नुहुन्न, विधिवत बाटोबाट जानुपर्छ। मैले देखेको म दृढतापूर्वक भन्छु, अहिले पनि अब पार्टीभित्र टिमहरू छन्, प्रतिस्पर्धा छ, कहीँनिर सकारात्मक प्रतिस्पर्धा या स्वच्छ प्रतिस्पर्धा हुन्छ, कहीँनिर नकारात्मक या चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ। तर म आफू चाहिँ के कुरामा दृढ छु भने अब पार्टीको अधिवेशन 2 वर्ष पनि बाँकी छैन, 14औं अधिवेशन हाम्रो नियमित अधिवेशन जुन सेड्युलमै हामीले गर्नुपर्ने छ, त्यसको कार्यतालिका नै त्यही हो, विधानको हामीलाई चाहिँ मार्गनिर्देशन नै त्यही हो। 2 वर्ष छ, 2 वर्षभित्र हामीले यति धेरै तयारी गर्नु छ। अब क्रियाशील सदस्यका बारेमा पुनरावलोकन गर्नुपर्छ भन्ने सम्मको आवाज आएको छ, त्यसैलाई मान्ने अथवा अर्को खालको क्रियाशील सदस्यता खडा गर्ने अथवा चाहिँ यसलाई चाहिँ योभन्दा पनि अझ खुकुलो बनाइदिने, तलबाट मासबाट चुनाव गर्दै ल्याउने जुन हाम्रो सिस्टम छ क्रियाशीलबाट, त्यसलाई व्यापक किन नबनाउने, यी विभिन्न कुराहरू क्रियाशीलदेखि लिएर केन्द्रीय सभापति, सभापतिले बनाउने पदाधिकारी, केन्द्रीय कार्य समिति कत्रो, प्रदेश कार्य समितिहरू कत्रा, अब चाहिँ प्रदेश कार्य समिति भनेर 7 प्रदेशमा पनि हुन्छ, 330वटा प्रदेशका निर्वाचन क्षेत्रमा पनि हुन्छ, गाउँपालिका, नयाँ नगरपालिका, महानगरपालिकाहरू सबै नयाँ भएका छन्, वडाहरू नयाँ भएका छन्। त्यसैले हामीसँग समय चाहिँ यो 1.5 वर्षलाई पुरा पुर हामी लागि पऱ्यौँ भने, राम्रो गरी लागि पऱ्यौँ भनेदेखि अब तोकिएको समयमा जुन बेला हामी अधिवेशन गर्दैछौँ नै अधिवेशन हुने हो।
नियमित महाधिवेशन नै अबको टार्गेट हो तपाईँ।
र त्यो बेलामा स्वाभाविक रूपमा मलाई के लाग्छ भने अब पुरानो पुस्ताको ठाउँमा नयाँ पुस्ता आउने कुरामा एउटा वातावरण छ, एउटा दबाब बन्छ भन्ने म ठान्छु।
त्यो जस्तो आजका दिनसम्म अब नियमित महाधिवेशन आउन दुई वर्ष चान्चुन मात्रै बाँकी छ। आजको दिनसम्म वर्तमान नेतृत्वलाई फर्केर हेर्दा, समीक्षा गर्दा तपाईँ आफै सांसद पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, गाउँ गाउँमा गइराख्नुहुन्छ बेला बखतमा, अहिलेको नेतृत्व सफल हो कि असफल हो नेपाली कङ्ग्रेसको?
हजुर हजुर हजुर। अब
यो एकदमै शालीनतापूर्वक भन्नुभन्दा पनि आलोचनात्मक रूपमा अथवा यथार्थमा उभिएर हेर्दा
मलाई के लाग्छ भने किटेरै एकदम अहिलेको नेतृत्व शेरबहादुर देउवा अथवा रामचन्द्र पौडेल उहाँहरूको ठ्याक्कै उहाँहरूको कारणले अहिलेको चुनाव हारिएको हो भन्ने कुरालाई चाहिँ त्यसमा चाहिँ हामीले समीक्षा विश्लेषण गर्नै पर्छ। किनभने वाम गठबन्धन एउटा मुख्य कारण थियो, तर मलाई के लाग्छ भने वाम गठबन्धनलाई मुख्य कारण हामीले देखाएर यदि हाम्रा कमजोरी समीक्षा गरेनौँ भने अब वाम गठबन्धन त वाम दल भइसक्यो, एउटा दल भइसक्यो, अब भोलिका दिनमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। वाम गठबन्धन मुख्य कारण थियो यो पटकको निर्वाचन हार्नुका पछाडि, तर हामी चाहिँ पार्टी परिचालनमा पनि गल्ती कमी कमजोरी गर्दै आइरहेका थियौँ भन्ने कुरा हामीले रियलाइज गर्नुपर्छ। किनभने सरकार सञ्चालनका बेला कतिपय निर्णयहरू हामीले विवादित निर्णयहरू, विवादास्पद निर्णयहरू हामीले गरेको, त्यसलाई जनताले नरुचाएको अथवा जनतालाई ठिक निर्णय गर्दा गर्दै पनि हाम्रा निर्णयलाई विवादित गराएको सन्दर्भमा त्यसको सही यथार्थता के हो हामीले जवाफ दिन नसकेको, सम्प्रेषण गर्न नसकेको त्यो कमजोरी हाम्रो ठाउँबाट रह्यो नै।
चिर्न नसके।
पार्टीलाई जुन संस्थागत ढङ्गले अगाडि बढाउनु पर्ने थियो त्यसको बदलामा गुटबन्दीको राजनीति, व्यक्तिवादी राजनीति, यो सबै कारणले चाहिँ टिकट दिने बेलासम्म पनि हामीले न्यायपूर्ण दृष्टिले चाहिँ टिकट दिन सकेनौँ। अनि टिकट वितरणका सन्दर्भमा पनि भोलि नोमिनेसन छ, पर्सि नोमिनेसन छ, हामी आजका दिनसम्म दिउँसो नोमिनेसन छ, बिहानसम्म पनि टिकट वितरणमा गर्न नसक्ने गरी चाहिँ हामीले ढिला सुस्ती गऱ्यौँ। यी विभिन्न कारणहरू छन्। यी विभिन्न कारणको दोष अब्जस सिँगै केन्द्रीय समितिले केन्द्रीय कार्य समितिको बैठकबाट अस्ति अन्तिम निर्णय गर्दै लिएको छ। लिँदै गर्दा पनि के हो भने स्वाभाविक रूपमा केन्द्रीय कार्य समितिको एउटा सदस्य भन्दा पदाधिकारीको बढी दोष हुन्छ, पदाधिकारीहरूमा पनि सभापतिको बढी दोष हुन्छ। मुख्य मुख्य निर्णायक जसले जति बढी अधिकार प्रयोग गर्नुभएको छ त्यति नै दोष चाहिँ हुन्छ, जिम्मेदारी लिनुपर्छ। त्यो कुरा मलाई लाग्छ नेतृत्वले रियलाइज नगरेको, जडता देखाएको त्यस्तो चाहिँ लाग्दैन मलाई, रियलाइज भएको छ। र आगामी दिनमा चाहिँ अब पार्टीलाई चाहिँ पुरानो ठाउँमा पुर्याउनका लागि हामीले चाहिँ व्यापक सुधार गर्नुपर्छ, आफूलाई पनि करेक्सन गर्नुपर्छ भन्ने खालको भाव, त्यो खालको चाहिँ मनस्थिति मैले देख्छु।
तर पार्टी पङ्क्तिप्रति नेपाली कङ्ग्रेसको भातृ सङ्गठनदेखि केन्द्रीय तहसम्म वितृष्णा हिजो चुनाव हार्दै गर्दा जति थियो त्यसको भोल्युम बढेर गइराखेको छ।
हजुर हजुर हजुर
सडकमा अझै पनि प्रदर्शनी मार्गतिर नेपाल विद्यार्थी सङ्घका युवा विद्यार्थीले पार्टीको गुटबन्दी अन्त्य गर भनेर खबरदारी जुलुस निकालेका छन्। हेर्नुहोस्,
हजुर।
यो हविगतबाट पार्टी कहाँ पुग्छ? तपाईँहरूले जुन परिकल्पना गरिराख्नु भएको छ नि अबको 5 वर्ष पछाडि हामी पुनर्सङ्गठित भएर आउँछौँ, पुनर्जीवित भएर आउँछौँ।
हजुर। अब यसमा चाहिँ अब हामीले पार्टीले नै तत्तत भातृ संस्थाहरू जहाँ समस्या छ, कतिपयमा महाधिवेशनै हुन नसकेर समस्या छ, कतिपयमा महाधिवेशन भइसकेपछि समस्या छ, ती भातृ संस्थाहरूको महाधिवेशन भइसकेपछि पनि समस्या छ।
खै त अनुभूति
त्यसैले यो समस्याको हल गर्न चाहिँ केन्द्रले अब सुन्नुपर्छ, त्यहाँको वास्तविकता के हो, त्यहाँको अप्ठ्यारो के हो, ढिला भइसक्यो।
ढिला भएन।
अब हामीले ढिलो नगरिकनै अब धेरै चाहिँ हामीले चाहिँ फुर्सदले काम गर्ने, बडो चाहिँ गतिहीन ढङ्गले, शिथिल ढङ्गले अगाडि बढ्ने हामीलाई अब त्यो अपर्च्युनिटी, हामीलाई त्यो अवसर छैन। अब हामीलाई त्यो कुनै पनि किसिमले चाहिँ इतिहासले क्षमा गर्ने स्थिति छैन। त्यसैले तदारुकता देखाउनुपर्छ र पार्टी केन्द्रीय समितिको बैठकको अस्तिको निर्णय त्यो पनि हो, भातृ संस्थाहरूलाई प्रभावकारी हिसाबले परिचालन गर्ने, त्यहाँभित्र भएका विवादहरू समस्याहरूलाई चाहिँ निराकरण गर्ने। पार्टीले मलाई लाग्छ यो सबै काम चाहिँ अगाडि बढाउँछ भन्ने लाग्छ। ढिलो भएको छ तपाईँले भने जस्तो, तर अब ढिलो नगरिकन अगाडि बढाउँछ।
यही रफ्तारमा तपाईँहरूको यो नेपाली कङ्ग्रेसको अहिले पछिल्लो समयको यो डुङ्गा यही रफ्तारमा अगाडि गयो भने तपाईँहरू कहाँ पुग्नुहुन्छ?
हजुर।
तपाईँहरूको राजनीतिक भविष्य कहाँ छ?
अब त्यस्तो हजुर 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 त्यस्तो धेरै निराश म चाहिँ छैन।
चुनाव सकिए पछाडिको यो 5-6 महिनाको समयलाई समीक्षा गर्नुहोस् न।
म आफू काठमाडौँमा मात्रै छैन, म बाहिर पनि जान्छु, हेर्छु। हाम्रो साथीहरूको उत्साह र मनोबललाई मैले नजिकबाट निहाल्ने कोसिस गरेको छु। म आज मात्रै हिजो प्युठानको कार्यक्रम सिद्ध्याएर फर्किँदैछु। अस्ति अर्घाखाँची थियौँ हामी, त्यो विभिन्न जिल्लामा पर्सि दैलेख जाने क्रममा छु। त्यस्तो मनस्थिति तल चाहिँ छैन, एकदम गिरेको मनस्थिति छैन। तर केही असुरक्षा भावहरू, केही आशंकाहरू चाहिँ व्याप्त छन्। पार्टी यदि ठिक दिशामा गएन भने, कतिपय कुरा हिजोकै जस्तो चाहिँ दोहोरिरह्यो, त्यस्तै पुनरावृत्ति भइरह्यो भने हामीले यो चुनौतीलाई कसरी सामना गर्ने हो भन्ने एउटा आशंका छ। अब यसलाई हामीले यो आशंकालाई, यो असुरक्षालाई चिरेर चाहिँ तत्त ठाउँबाट पार्टी परिचालन दरिलो गरी गऱ्यौँ भनेदेखि अहिले पनि हाम्रो पार्टीका प्रतिको विश्वास, यसको सान्दर्भिकता र हाम्रा पार्टीका प्रतिको जनताको, कार्यकर्ताको चाहिँ जुन खालको चाहिँ भविष्यप्रतिको भरोसा छ त्यो यथावत देख्छु। म इमान्दारी साथ भन्छु, केही न्यूनीकरण भएको छ, केही निराशाहरू देखिएका छन्। त्यसलाई चाहिँ अब हामीले कार्यक्रमले, हाम्रो गतिशीलताले, हामीले सञ्चालन गर्ने अभियानले चिरेर अगाडि बढ्नुपर्छ।
यो पछिल्लो केन्द्रीय समितिको बैठक बसिसके पछाडि जुन अपेक्षा थियो, तपाईँले जुन एक खालको अनुमान गर्नुभएको थियो, पदाधिकारी नियुक्तिमा त्यो ढङ्गको तरङ्ग देखियो पार्टी नेतृत्वमा।
हजुर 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 हजुर।
विभाग गठनका सन्दर्भमा अहिलेसम्म केही पनि भएको अवस्था छैन। अनुभूति कहाँनिर भयो? गुटगत राजनीति अन्त्य गर्ने सन्दर्भ सबैभन्दा ठुलो समस्या हो नेपाली कङ्ग्रेसको।
पदाधिकारी हजुर
हेर्नुहोस्,
पदाधिकारी गठनसँग सम्बन्धित विषय अब हजुर अब यो चाहिँ यो के हो भने यो टुङ्गिसक्यो।
बैठक बहिष्कार, आलोचना, टीका टिप्पणी
अब नीतिगत असहमति थियो विधान अनुसार, विधानको एउटा धारालाई प्रयोग गरेर एउटा धारा जुन विधान अनुसार कार्यान्वयन नभएको अवस्था थियो।
कसरी टुङ्गियो? पार्टी सभापतिको जुन एउटा अधिकार थियो त्यो उहाँले प्रयोग गर्नुभयो, तर त्यो प्रयोग गर्दै गर्दा पार्टीभित्रको गुटगत राजनीति चाहिँ कहाँ पुग्यो?
हजुर त्यो दुई त्यो
निस्तेज भयो अथवा अरू संस्थागत भयो?
नीतिगत असहमति थियो। अब सभापतिले मनोनयन गर्दा त्यो धारालाई पनि साथमा लिएर त्यो धाराको पनि सहयोग लिन सक्नुहुन्थ्यो। केन्द्रीय कार्य समिति उहाँको साथमा थियो र पदाधिकारी बनाउँदै गर्दा पनि अझ सन्तुलनको बनाउन सक्नुहुन्थ्यो, त्यो भएन। त्यसले अलिकति केही चाहिँ समस्या त पैदा भयो, तर अब समस्याका रूपमा छैन, किनभने सभापतिको अधिकार अनुसार उहाँहरू केन्द्रीय कार्य समितिमा चाहिँ प्रस्तावित हुनुभएको छ, बहुमतले अनुमोदन पनि गरेको छ। अब वैधानिक समस्या छैन, राजनीतिक समस्या चाहिँ अझै जीवित छ र
रूपमा देखिएन, सारमा त ठुलो समस्या छ।
त्यो राजनीतिक समस्यालाई चाहिँ अब सभापतिले नै हल गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो उहाँको ड्युटी हो। सभापतिले सबै पक्षलाई समेट्ने। अस्ति मनोनित हुनुभएका उपसभापति महामन्त्रीहरू उहाँहरूले पनि सबै पक्षका नेताहरूसँग भेट्नुभयो। अब हामी चाहिँ कमी कमजोरी नगरौँ, सच्याएर जाउँ, हामी चाहिँ पार्टीकै लागि काम गर्छौँ, त्यसैले चाहिँ सबैको हामीलाई आशीर्वाद सहयोग चाहियो भन्ने ढङ्गले उहाँहरूले मुभ पनि गर्नुभयो एक चरण। र अझ त्यसमा चाहिँ सभापतिको बढ्ता अग्रसरता देख्छु। उहाँले अग्रसरता लिन साथै त्यो वैधानिक हिसाबले त्यो सल्टिसकेको छ, राजनीतिक हिसाबले त्यसलाई अझ मिलाएर
त्यो अग्रसरता सभापतिमा आजका दिनसम्म देखिएको छैन। व्यक्तिगत रूपमा पदाधिकारीमा केही हदसम्म देखियो।
अब हजुर
सभापतिमा देखिएन।
उहाँले पदाधिकारी भनेको त सभापतिबाटै मनोनित हो, अब सभापतिभन्दा बाहिर हो भन्ने लाग्दैन मलाई। सभापतिकै चाहिँ इच्छाअनुसार त्यो उहाँहरूको अग्रसरता हो जस्तो लाग्छ मलाई।
जस्तो राजनीतिमा चुनावको पेरिफेरीमा वाम गठबन्धन चुनावमा जित्नका लागि, सरकारमा जानका लागि, भागबन्डा मिलाउनका लागि गठबन्धन बनाए, यिनीहरू कालान्तरमा मिल्दैनन्, यिनीहरूको सहकार्य टुट्छ भनेर एक खालको अनुमान जुन गरिएको थियो, आजका दिनमा उभिएर संवाद गर्दै गर्दाखेरि त्यो अवस्था रहेन।
हजुर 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 हजुर।
यो नेपाली कङ्ग्रेसको राजनीतिक जीवनको लागि एउटा अर्को चुनौती होइन?
मलाई त वास्तवमा अब मान्छेहरू आफ्नो आफ्नो ढङ्गले टिप्पणी गर्थे, मलाई उहाँहरू मिल्नुहुन्न भन्ने चाहिँ रत्तिभर विश्वास थिएन। किनभने उहाँहरू जसरी मिल्नुभएको थियो त्यो कुनै साधारण कारणले मिल्नु भएको थिएन। अब अरू कसैले मिलाइदिएको हो भने पनि अरू कसैको चाहिँ हस्तक्षेपमै एक प्रकारको अरू कसैले बाध्य पार्थ्यो यदि अरू कसैले मिलाइदिएको हो भने। आफै मिलेको हो भने पनि ठुलो महत्त्वाकांक्षाका साथ उहाँहरू मिल्नुभएको हो। विशेष गरी दुईजना अध्यक्षहरू दुईटा पार्टीका ठुलो महत्त्वाकांक्षाका साथ सानोतिनो कुरा छोडेर 40%, 60%, 70%, 30% वाला कुरा छोडेर कसैले टिकट पाओस् नपाओस्, कोही मन्त्रीमण्डलमा समावेश होस् नहोस्, यो सम्पूर्ण कुरा छोडेर चाहिँ अब पार्टी एक गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरू मिल्नु भएको थियो। र त्यो पार्टी
राजनीतिक त्यागै हो त तपाईँको बुझाइमा?
एकता अवश्यम्भावी नै थियो। अब कुरा के हो भने अब त्यसलाई उहाँहरूले कसरी म्यानेज गरेर अगाडि बढ्नुहुन्छ, त्यहाँभित्र पनि ठुलो असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई चाहिँ मैले अब आगोमा घिउ हाल्ने कुरा कोसिस गरेँ होइन, असन्तुष्टि छ। नेपालमा चाहिँ हाम्रो राजनीतिमा यो एकीकरण चाहिँ बडो चुनौतीपूर्ण छ। खण्डीकरण चाहिँ सजिलो छ, पार्टीहरू फुट्ने, विभाजन हुने, एकीकरण चुनौतीपूर्ण छ। त्यसलाई कसरी उहाँहरूले म्यानेज गर्नुहुन्छ? मलाई चाहिँ के लाग्छ भने उहाँहरूको ठाउँमा उहाँहरू म्यानेज हुनुहोस्, एकताबद्ध हुनुहोस्। त्यसो भयो भने हामीलाई पनि सकारात्मक दबाब पर्छ, नेपाली काङ्ग्रेसलाई पनि। नेपाली काङ्ग्रेसलाई जनमतको समस्या अहिले पनि होइन, मतदाताको समस्या अहिले पनि होइन। हामीले 15 सालमा 2/3 ल्याउँदै गर्दा मात्रै हो, 15 सालमा 2/3 ल्याउने नेपाली काङ्ग्रेसमा जम्मा 37% मत थियो।
व्यवस्थापकीय समस्याबाट गुज्रेको नेपाली कङ्ग्रेस।
यो पालि पनि हामीले 35% मत ल्याएका छौँ। हामीलाई 2-3% मत थप्न साथै यो मिलेको पार्टीसँग पनि हामी चुनाव जित्छौँ। त्यसैले समस्या त्यो होइन, समस्या चाहिँ उहाँहरू मिल्नुहोस्, मिलेपछि हामीलाई सकारात्मक दबाब पर्छ। व्यवस्थापकीय कमजोरी छ, व्यवस्थापकीय कमजोरीलाई चाहिँ सुधार्न चाहिँ हामी बाध्य हुन्छौँ। त्यसले चाहिँ देशको समग्र राजनीतिलाई पनि राम्रो गर्छ, राजनीतिक स्थिरतालाई पनि राम्रो गर्छ भन्ने मलाई लाग्छ। र त्यो मिलेकोमा चाहिँ आत्तिनुपर्ने चाहिँ मैले देखाएको छैन।
जस्तो नेपाली कङ्ग्रेसको आफ्नो पार्टीभित्रको पार्टी जीवनमा देखिएका गुटबन्दीलाई तराजुको एकातिर राखेर अर्कोतिर जस्तो नेकपा एमालेभित्र, तत्कालीन एमालेभित्र विद्यमान गुटबन्दी, तत्कालीन माओवादीभित्र विद्यमान गुटबन्दी, अनि त्यो समस्या, अनि आफैभित्रको समस्याबाट रुमलिरहेका दुईटा कम्युनिस्ट पार्टी फेरि अहिले एक ढिक्का भएर अगाडि बढिराखेको त्यो राजनीतिलाई हेर्दाखेरि नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व कतिको सक्षम हो?
हजुर हजुर। अब यसमा के लाग्छ भने उहाँहरूकै पनि कुरा गरौँ। यो अब कस्तो हो, अब यो बाहिर बाहिर चाहिँ हाम्रोमा एउटा उखान छ, हाम्रो बाजुरामा सुदूरपश्चिमकै उतैको भाषामा भित्रभित्र पाकिजा बाहिर बाहिर थाकिजा भन्ने छ। त्यो भनेको घाउ, घाउ चाहिँ बाहिरबाट चाहिँ यसो चाहिँ सफा हुन खोजेको, सुक्न खोजेको, तर भित्र चाहिँ इन्फेक्सन भएको हो भने त्यो चाहिँ त्यो बडो चाहिँ भयानक हुन्छ। साँच्चै नै भित्रैबाट उहाँहरूले चाहिँ त्यो उपचार गरेर आउनुभयो हो भने त्यो चाहिँ घाउ सम्पूर्ण रूपमा सुक्ने, सफा हुने, स्वस्थ हुने चाहिँ त्यो सम्भावना रहन्छ। त्यो बारेमा अहिले हामी विश्लेषण गर्न सक्दैनौँ वास्तवमा, किनभने उहाँहरू स्वयंलाई पनि पार्टी एकीकरण कुन दिन भयो, कसरी भयो, किन भयो, पार्टी एकीकरण हुँदा मेरो ठाउँ कहाँ, मेरो चाहिँ पोर्टफोलियो कहाँ, यस्ता कुराहरू पनि उहाँहरूले चाहिँ त्यो हतार पतारमा चाहिँ सोच्न र गर्न नभ्याएको जस्तो देखिन्छ वास्तवमा।
शीर्ष तहमै टुङ्ग्याएको अवस्था भयो।
त्यसको जवाब अब अहिले झलनाथ खनाललाई सोध्नुभयो भने उहाँ समेत अल्मलिनु भएको छ, होइन? त्यसैले के भने भित्रबाटै राम्रो गर्दै आउनुभयो भने त्यो राम्रोतिर जान्छ, होइन? बाहिर यसो देखाउनलाई खालि चाहिँ प्रचण्ड र केपी ओली दुईजनाको अहिलेको व्यक्तित्व, अहिलेको चाहिँ दबदबा, अहिलेको चाहिँ यो प्रभुत्व, त्यो प्रभुत्वले भित्र चाहिँ उकुस मुकुस छ भनेदेखि त्यो कुनै पनि दिन चाहिँ विस्फोट हुने हुन्छ नि। जहाँसम्म हाम्रो कुरा छ, हामीले वास्तवमा उहाँहरूको जेसुकै होस्, उहाँहरूको चाहिँ भित्र मिलेको होस् अथवा नमिलेको होस्, भोलि मिल्ला अथवा नमिल्ला, तर हामीले लिनुपर्ने शिक्षा चाहिँ के हो भने सकारात्मक शिक्षा। त्यस्तो चाहिँ तिक्तता भएका, त्यति चाहिँ घृणा र वितृष्णाको तहमा पुगेका दुईटा पार्टी एक ठाउँमा आउँछन्, जसको चाहिँ सैद्धान्तिक धरातल चाहिँ खोतल्ने हो भनेदेखि एउटाले अर्कोलाई, माओवादीले एमालेलाई संशोधनवादी भन्थ्यो, एमाले माओवादीलाई जडसूत्रवादी भन्थ्यो। हिजो माओवादीले एमालेलाई मारेको थियो, त्यो बेला माओवादी ठिक कि मार्ने माओवादी ठिक कि मर्ने एमाले ठिक, यस्तो चाहिँ बडो उहाँहरूको बिचको चाहिँ तिक्त सम्बन्ध, त्यति चाहिँ भिन्न भिन्न चाहिँ धरातल र भिन्न भिन्न विचारधाराबाट उठेकाहरू एक ठाउँमा आए। नाटकीय नै होस्, यसमा कुनै चाहिँ रहस्य नै होस्, तर पनि हामीले सिक्नुपर्छ। हामी आफू डेमोक्रेट, हामीमा त्यो सहिष्णु क्षमता चाहिँ हामीमा चाहिन्छ। मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको क्यारेक्टर कस्तो हो भन्नुहुन्छ भने 7 सालमा राणाका विरुद्ध लड्यो, राणालाई प्रधानमन्त्री स्वीकार गर्यो। 33 सालमा राजाले जेल हाल्यो, त राजासँग मेलमिलापको हात बढायो। 46 सालमा पञ्चायत ढल्यो, यो पञ्चको पनि जित हो भन्यो नेपाली काङ्ग्रेसले। माओवादीले हाम्रा मान्छे मार्यो काट्यो, माओवादीसँग चाहिँ शान्ति प्रक्रिया चाहिँ अगाडि बढायो। मधेस केन्द्रित दल, जो मधेस केन्द्रित दल धेरैजसो दलहरू काङ्ग्रेसबाट फुटेका, काङ्ग्रेसलाई कमजोर गराउन मान्छेहरूले दल खोले, तर मधेसलाई चाहिँ मिलाउने चेष्टा गर्यो। यो सबै काम चाहिँ राष्ट्रिय राजनीतिमा गर्ने, त्यो सहिष्णुता देखाउने। हामीले आफूभित्र सहिष्णुता देखाएनौँ भनेदेखि यो चाहिँ ठुलो दुर्भाग्य हुन्छ र हामीले आफूलाई चिन्नु, नेपाली काङ्ग्रेस के हो भन्ने थाहा पाउनु र त्यो अनुसारको व्यवहार चाहिँ राष्ट्रिय राजनीतिमा पनि र आन्तरिक राजनीतिमा पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
लगभग हामी अन्त्य अन्त्यमा छौँ। संसदमा चलिराखेको छ राष्ट्रिय सभा, प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रम।
हजुर
नेपाली कङ्ग्रेसका शीर्ष तहदेखि अन्य सांसदहरूबाट त्यति धेरै सकारात्मक प्रतिक्रिया आइसकेको छैन।
हजुर
यहाँको बुझाइमा सरकारको नीति तथा कार्यक्रम छलफलमा सहभागी हुनुभएको छ, कस्तो देखिन्छ?
हजुर हजुर, म पनि अरू त होइन, मलाई हामीलाई के हो भनेदेखि अब नेपालमा समस्या चाहिँ कार्यान्वयनको समस्या हो, कार्यान्वयनको समस्या हो र नेपालको चाहिँ डुइङ बिजनेस इन्डेक्स, वर्ल्ड ब्याङ्कको चाहिँ इन्डेक्स अनुसार यो निकै चाहिँ कमजोर अवस्थामा छ अरू देशको तुलनामा। काम हुँदैन, फत्ते हुँदैन, राष्ट्रिय गौरवका आयोजना समेत अलपत्र छन् र उहाँहरूले चाहिँ जुन नीति ल्याउनु भएको छ त्यो नीतिलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने ठोस कार्यक्रमहरू ल्याउन सक्नु भएको छैन नीति र कार्यक्रममा। अर्को एउटा चाहिँ नमिल्दो पक्ष, असङ्गतिको पक्ष, त्यो चाहिँ लय नमिलेको, रिदम नमिलेको पक्ष चाहिँ मैले के देखेको छु भने यही संसदमा अर्थमन्त्रीले श्वेतपत्र सार्वजनिक गर्नुभयो, देशको यस्तो विकराल अर्थतन्त्रको हालत देखाउनु भयो कि त्यस्तो कमजोर हालतमा टेकेर एउटा चाहिँ पक्षघातको पीडाले छटपटिरहेको बिरामीले रेस्लिङमा गएर चाहिँ जित्छ भन्ने खालको परिकल्पना, अर्थतन्त्रको त्यो हालत छ।
अर्थतन्त्र।
श्वेतपत्र उहाँले नै तयार पारेको श्वेतपत्र त्यो भन्दैछ। अनि चाहिँ अब 10 वर्षभित्र 15,000 मेगावाट विद्युतको हामी परिकल्पना गर्दैछौँ। 5 वर्षभित्र सारा वैदेशिक रोजगारी अन्त्य गरेर स्वदेशमै रोजगारी दिने कुरा गर्दैछौँ। कृषिमा चाहिँ दोब्बर चाहिँ अब 5 वर्षभित्र दोब्बर चाहिँ आर्थिक वृद्धि गर्ने कुरा गर्दैछौँ हामी। यो लगायतका कुराहरू चाहिँ ती असम्भव कुरा छन्। अब कार्यान्वयनको बाटोमा जानुपर्छ। वास्तवमा मलाई सोध्नुहुन्छ भने चाहिँ के हो भनेदेखि यो उहाँहरूको सरकार हो, त्यसैले असफल होस् भन्ने हामीले ठान्नुहुन्न। हिजो संविधान जारी नहुँदा हामी सबै दोषी भयौँ। अहिले यस्तो स्थिर सरकार आइकन पनि यदि चाहिँ देशले विकास र समृद्धि प्राप्त गरेन भने त्यसको दोष हामीले पनि खेप्नुपर्छ। राजनीतिप्रति घृणा हुन्छ, यो सिस्टमप्रति घृणा हुन्छ, यो संविधानप्रति घृणा हुन्छ। ठिक बाटोमा जानुहोस् भन्ने कोणबाट चाहिँ हाम्रो सभा सांसदहरूले प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवैमा सकारात्मक किसिमले चाहिँ उहाँहरूलाई अझ चाहिँ बजेट ल्याउने बेलासम्म कार्यक्रमबाट आउनुहोस्, ठोस कार्यान्वयनमुखी भएर आउनुहोस्, कार्यान्वयनको चाहिँ रणनीति लिएर आउनुहोस् भन्ने ढङ्गको चाहिँ आलोचना समालोचना भएको मैले देखेको छु।
तर विगतको जस्तो सरकार छैन, लामो दूरीको यात्रामा छ यो घोडा, हामी बिस्तारै गन्तव्यमा पुग्छौँ, उहाँहरूको जवाफ आइराखेको छ नि। त्यस हिसाबमा हेर्दाखेरि स्वाभाविक होला।
हो, यसमा के होइन, खालि के हो भने यो नीति र कार्यक्रम त आर्थिक वर्ष 75 र 76 का लागि हो नि।
6 महिनाको सरकार भएन, 5 वर्षको सरकारको।
75 र 76मा के गर्छौँ? 5 वर्षपछि चाहिँ 5000 मेगावाट विद्युत उत्पादन हुँदैछ भने अबको एक वर्षमा के गर्छौँ भन्ने ठोस कार्यक्रम चाहियो नि। नीति र कार्यक्रमले त्यो अपेक्षा गरेका हुन्छ। उहाँहरू चाहिँ त्यो हिसाबले चाहिँ बरालिनु भएको छ, विषयान्तर हुनुभएको छ। 10 वर्षपछि पुरा भएन भने पनि 10 वर्षपछि जवाब दिउँला। एक वर्षको कमिटमेन्ट गर्नु पऱ्यो भने त एक वर्षपछि जवाब दिनुपर्छ। एक वर्षको कमिटमेन्ट नगरौँ, 5 वर्षको गरौँ, 10 वर्षको गरौँ, कम्तीमा 5 र 10 वर्षप्रतिसम्म त हामीलाई चाहिँ शङ्काको लाभ, डाउट अफ बेनिफिटको चाहिँ स्थिति होस् भन्ने खालको रणनीति लिए जस्तो देखिन्छ। त्यसले परिणाम दिँदैन। उहाँहरूलाई म के भन्छु भने फेरि पनि अब बजेट बन्ने क्रममा छ, बजेट कम्तीमा एक वर्षमा परिणाम दिने खालको बनाउनुहोस्। एक वर्षमा चाहिँ एक वर्षपछि उहाँहरूले बोल्दै गर्दा अहिले जसरी चाहिँ नीति र कार्यक्रम चाहिँ सार्वजनिक गर्दा उहाँहरू हौसिनु भएको छ, उत्साहित हुनुभएको छ, निकै लोकप्रिय र इतिहासमै यति राम्रो चाहिँ नीति र कार्यक्रम नआएको भन्नुभएको छ। एक वर्षपछि कार्यान्वयनमा यो एक वर्ष यस्तो वर्ष रह्यो, विगत कुनै वर्षमा पनि कार्यान्वयनको तह चाहिँ यो हदको यो तहको सफलता थिएन भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिनुभयो भने न केवल उहाँहरूको पार्टीलाई फाइदा हुन्छ, सिङ्गो देशलाई पनि फाइदा हुन्छ, सिङ्गो राजनीतिलाई पनि फाइदा हुन्छ, सिस्टमलाई फाइदा हुन्छ भन्ने ढङ्गको चाहिँ हाम्रो सकारात्मक र सदाशयतापूर्ण उहाँहरूका प्रति टिप्पणी छ।
भूमिका त्यही निर्वाह गर्छ नेपाली कङ्ग्रेसले।
यही नै गर्नुपर्छ एउटा असल प्रतिपक्षले भन्ने लाग्छ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता सांसद बद्रि पाण्डेसँग संवाद गऱ्यौँ। समग्रमा चुनाव पछाडिको नेपाली कङ्ग्रेसको पार्टी जीवनमा देखिराखेको समस्या, चुनौती व्यवस्थापनका लागि परिराखेको दबाव सँगसँगै सरकारले सङ्घीय संसदमा प्रस्तुत गरेको पछिल्लो आफ्नो नीति तथा कार्यक्रम जसमा उभिएर सरकारले बजेटको तयारी गरिराखेको छ, यसका सन्दर्भमा नेपाली कङ्ग्रेसको दृष्टिकोण। समय र संवादका लागि म बद्रि पाण्डेलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।